एभ्रिवान, के छ, आराम कुशलै हुनुहुन्छ होला सबैजना। आज पनि सदा चाहिँ हजुरहरूको माझमा फेरि नयाँ भिडियो नयाँ भ्लग लिएर आएको छु। के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला है त। आज चाहिँ म बिहान बिहानै इलामको टुरमा चाहिँ अनि सो मेरो चाहिँ घरदेखि हिँडिसकेको छु। अहिले कति बज्यो भने बिहानको 7:22 भयो। त्यही भएर म हिँडिसकेको छु घरदेखि। अब भिडियो कस्तो हुन्छ हेर्दै जानु होला है त। सो यो चाहिँ मेरो गाउँ, मेरो गाउँबाट चाहिँ म आज चाहिँ अरू बेला चाहिँ उताबाट गइन्थ्यो भने आज चाहिँ यताबाट गइदिउँ भन्ने भइरहेछ। कस्तो हुन्छ यता पिच छिटो भेटिन्छ, अलिकति घुमाउरो हो यता पारीबाट, अनि यता चाहिँ उताबाट चाहिँ छिटो हो। र ए ड्युटीमा लागिहाल्नु भएको अनि पहिले त दोकान पो खोल्नु त हौ, यसो पूजासुजा लगाउनु अनि मात्रै हो त हौ, गर्दै गर्ने। गान्तोकमा प्रवेश गर्दैछु र गर्न आँटेको छु र गरी पनि सकेको छु। त्यही भएर यहाँ चाहिँ गाई धुनु लागिसक्यो। हाम्रो मामाश्री एक्लै हुनुहुन्छ, माइजूले छोडिराख्नु भएर गाह्रो छ। हेलो मामाश्री, गुड मर्निङ, के छ अनि आराम कुशलै हुनुहुन्छ? हाम्रो आउनु चाहिँ पर्ने थियो। हाम्रो नाथ छिरिङ केरियर चक्लेटी भाइ प्रकाश केरियर चाहिँ यहीँबाट जाने काम गर्छ, जानेछ। स्ट्यान्ड चाहिँ यही हो,
के आज सिलेक्सन गर्छ क्या?
जस्तै जस्तै हो।
होइन, सिलेक्सन पनि पास हो आज त।
हो र
300-400जना पुगेको छैन अरे।
तपाईँले फोन गरिदिनु भएको र? कसको यो चाहिँ
माथि मान्डु
कता लानु आँटेको?
उता गएको रहेछ हौ।
कहाँ?
देवा, यो श्रीकुमार दाहरूको झोला राखिदिनुहुन्छ अरे र।
हजुर। ए हो ल।
अँ।
खोइ ड्याडी?
घरमै।
उतादेखि लिएको हो यो?
हो।
ए कस्तो किबी रहेछ यो?
खोइ।
दुईवटा बोक्नु सक्छौ?
सक्छु।
सक्दैन होला।
सक्छु।
खै माथि लगाइदिन्छु म।
कहाँ माथि?
हौ तै। आमा यो गरौँ छ भाइ, ल्याउन आऊ, यहाँ खुकुरीहरू पनि रहेछ, यत्रो गरौँ छ।
हालिदिनु फेरि माथि।
सक्छ कि उता नि?
सक्छु।
होइन होला?
हो।
मान्छे सानो भारी ठुलो हो नि अनि यो त नि।
बाहिर निकालेर चाहिँ लगाइदिनु भाइ।
यहाँ किबी पनि छ अनि। भाइ नबोलीको त नि। यो राखिदिनु है, चिल्सिन्छ होला। कसको कोमीहरू हौ यति धेर? सो मेरो चाहिँ स्ट्यान्डहरू अलिक भित्तिला जस्तो हल्लिएर बनाएर हिँड्दैछु। सुलुलुलु हिँड्नु पऱ्यो है। ड्युटीमा लाग्नु भएको? इलाम हो, इलाम हो।
मलाई इलाम कता यता?
हो, पामाजोक बाटो जाउँ भनेर नि, सुलुलुलु भन्ने, सुलुलुलु भन्दै जाउँ भनेर नि। ल राँगा जानुहोस् है, अति नै गाह्रो छ, हात कठाउलिएर खुकुरीको भयो। के गर्नु जेठा, गाह्रो छ। के छ जेठा?
छैन क्या?
छन के गर्दै हुनुहुन्छ? ल ल छ नमस्ते गर्ने।
घरमा छैन क्या बुवाको
छैन र त, एक्लै भएर त। अँ आफू चाहिँ कहाँ हिँडेको अरे? किन हौ पोथी ल्याउनु आँट्यो क्या हो? ल्याइहालौँ न हौ एउटा। जेठाले फेरि राँगाले छ नि त माल। अँ
यो नि उडाइहाल्छ अब पर्मिसन आएछ बन्द गरिसक्यो।
अर्को यहाँ वल्लोमा होला त। के छ मेरो दाजु?
एकछिन
आज भ्याइँदैन दाइ। 8 बजी,
चिया नखाउँला दाजु। अँ
8 बजी पुग्नु पर्ने, हेर्नु न यहीँ 8 बज्यो।
ल दाजु।
यो डल्लै चाहिँ छिरेको
अनि बाटो यहाँ यतै हो,
तल कता
माथि ऊ माथि गएर नि। यहाँ चाहिँ लास्टै घाँडो छ क्या, फेरि यो मसिनो ढुङ्गाहरू छ क्या।
माता के दाइ तल
यस्तोमा चाहिँ हो कि अलिक पछाडि सरौँ त। कुन चाहिँबाट लाग्यो त साथीहरू त है, कुन चाहिँबाट लाग्यो त नि?
तल पहला
मजा आएन नि त अनि। अब त अनि एक स्टेप माथि निक्लेको भए त अनि ऊ भेटिहाल्थ्यो त है। त्यही त नि, त्यही सम्झेर चाहिँ म चाहिँ हिँडेको। जेठा त कति छिरिगयो त। हौ जेठा, माथिबाट छिर्नु थियो नि। अँ होइन नि,
आठ भ्याइँदैन आज।
भ्याइन्छ, सुर्ता नगरी हिँड्दा हुन्छ। हिजो 10 बजी जाने मान्छे त पुग्यो। हुन्छ छिर्छ। कता लाग्न आँट्नु हो दाजु? ए ल दाजु।
त्यो होइन
मारिगएछ नि त्यस्तो भएपछि, त्यस्तो भएपछि त मारिगएछ नि।
खै
सिकान चुहिएको छ ल कसम, सिसल चाहिँ मेरो।
कसको मेरो त्यो के भन्नु अगाडि
अगाडि बस्ने क्या धेर ऊ हुन्छ, जाडो हुन्छ त।
सेफ्टी साइड
अगाडिकोले छेकेको हुन्छ नि त, ए पछाडिकोलाई हावा त, त्यही भएर। दाजु के छ, आरामै हुनुहुन्छ? म इलामसम्म हो दाजु, कहाँबाट आउनु हुँदैछ? ए ल दाजु आऊ जाऊ है। के भयो,
मुत्ने अरे
के उपारी त, ठाडो झारिरहेछ त।
के बाटो खै पल्लोबाट त अनि अस्ति बाढीले लगिदिएर अहिले यता ओह्रालोबाट
अँ हौ बेगले थाम्छ क्या नि, बेगले थाम्छ क्या त?
कहाँ हो, किन थाम्दैन हौ, जति जाने छोडिदिउँ न फेरि
यहाँ हो सिधै हो
औ तल गएर रोकिन्छ।
हो, एकैचोटि घोप्टियो र। ए त्यस्तो उ त छैन रहेछ, म त एकैचोटि झारेको होला भनेर नि।
छैन नि त्यस्तो गाह्रो, तैँले यता थियो नि त यो पारीबाट
अँ भित्तामा लगेको रहेछ र धन्न। म त ओह्रालो त नि, अँ उता त सानो डिल देखिनँ अनि माथिबाट म त माथि पो गाडी कराएको भनेको थिएँ नि, ऊ माथि गाडी कराएको रहेछ भनेको थिएँ।
अलिक तर्सेको।
मस्तै गर्नु त। सो हामी चाहिँ पखला आइपुग्ने क्रममा छौँ, लगभग आइपुग्यौँ पनि। हामी चाहिँ यस्तो छ केटाहरू के गर्छ यहाँ? छैन त, ड्युटीमा लागिसक्यो क्या, ड्युटीमा लागिसक्यो क्या केटाहरू, पख लागिसकेको छ।
बाइक जाम लागिरहेछ।
सो हामी चाहिँ बिप्लाटे। हजुर कहाँ चाहिँ खाजा खाएर जाउँ ल, भरे कुद्नु सकिएन भने त तनाव हुन्छ। कतानिर खाउँ हौ, कता खाउँ मेरो ढिलो हुँदैछ। झन् गइयो त अनि यस्तोहरू त
आरटिआरको चाहिँ खतरा हुँदो छ,
के कुदाइ हो अब? आरटिआर त कसम अरू कुदायो त्यो पल्सरहरू त
आँखै लाग्दैन नि।
कस्तो दामी हुन्छ नि तानै।
तेल चाहिँ अलिक ज्यादा हानेको नि,
तेल चाहिँ अलिकति हान्छ।
बजारले जतिकै हो।
सो साथीहरू हामी चाहिँ यो क्वाखोला बिप्लाटे आइपुगेको छौँ। नेक्स्ट भिडियो आउँछ। सो दिको भर्ती यो चाहिँ लाइन हो, यो चाहिँ सटाएर यहाँ देखाउनु पर्ने रहेछ। त्यहाँ पास भएर हाइट वाइट प्रेसर होइन सबै सकेर त्यहाँदेखि डिस्कमा यहाँ तल चाहिँ कुद्नु आँटेको हो, एकदम तयारीमा छ यो चाहिँ। अब यहाँ डिप्स 10 चोटि हान्नुपर्ने। यहाँ हाम्रो पार्टनर रहेछ भर्खर सँगै आउनु चाहिँ आएको, कता के गर्यो सबैजना है। सो दर्शकहरू यस्तो रहेछ, 10 चोटि 9 10 ल रनिङ 4 फन्का लानुपर्ने।
केटी चाहिँ लाइनभन्दा अघि हुन्छ भनेको अघिल्लो लाइनै केटी भएको रहेछ है। म त जति अघि जान्छु केटी अघि भेट्छु, जति अघि जान्छु केटी भेट्छु है। केटी त्यो अघि लाइनमा छ।
बेरोजगार, नेपालको बेरोजगार मान्छेहरू चाहिँ कति चाहिँ रहेछ त।
त्यही कर्नरमा सबले छेउ त्यही झन्डा आसपास छोडिदिरहेको हुन्छ कि बाहिर घुम्ने पनि लामो पर्छ भनेर त्यही झन्डा एक कर्नर
यहाँ माछा सुताइछ।
अब पाँचजनाले टप्यो। अब
यहाँ चाहिँ एकजना लेडिज तेस्रोमा। सो यस्तै छ म्यादी प्रहरीको हालत चाहिँ। ल त छाडे त। सो भिडियो चाहिँ यस्तै यस्तै होला आजलाई। अब यहाँको चाहिँ भरे फर्किँदाको छोटो मिठो भिडियो बनाउँछु। ल गाइस।
कान्छा, यसको यो टाइम चाहिँ कसरी मिलाउँछ?
यो मिल्दैन नि टाइम, यो टाइमहरू
मिल्नु पर्ने त।
मिलाइदेऊ त।
यो कस्तो गर्नु
ए यो कहाँ चाहिँ भइरहेको रहेछ नि। त्यस्तो उ गरिदिनु, अन गरिदिनु।
ठ्याक्कै मात्र अरे। सो गाइस, हामी चाहिँ अब इलामदेखि हिँड्ने क्रममा छौँ।
हेर्दाखेरि चाहिँ
हाम्रो पाथिभरा रिकन्डिसनमा छौँ।
भित्र चाहिँ हुँदै गयोस्। ठ्यास्सै भनेपछि त्यही त हो, पुग्नु।
अब त्यही त होला नि। सो यस्तै छ।
अब उही त भइहाल्छ नि। यसको त मैले भनेको थिएँ कि म सम्झाउनु ल, यो बिहेको उयोहरू आएर क्या।
हौ
जाऊ
के साह्रो बिजी भयो
अनलाइन गएको त हेर्न म त ल लाग्यो।
ल लाग्यो त। के गर्नु थाल्यो?
किन पैसा आएको
रातो मन पऱ्यो जस्तो छ साथीलाई।
मन परेको
सो हाम्रो पार्टनर चाहिँ के हो, रातो मन पऱ्यो क्या हो? रातो मन पऱ्यो क्या हो?
यहाँ त के छ
यो पनि सही हुन्छ त, यो पनि सही लाग्छ म त गाडी जिक्सर पनि।
यहाँ त सेतो
अनि ए भरमा हो खोइ अनि बुझेको अनि
जाउँ। खै बुझ्नु मात्रै आएको यो मालिक छैन, बाइक ल्याउनु गयो सर उता ढाका टाढाबाट खोज्छ नि यहाँ बुढाले पनि।
ए हो र, ए हो र। पुरै गाडी आइपुगेको छौँ हामी चाहिँ। जेठा पस्दैन होला होइन? किन हरन बजाएको? बेप्लाटे आइपुगेको छौँ हामी चाहिँ। अहिलेको हालमा चाहिँ बेप्लाटेको भ्यू चाहिँ यस्तै छ। हो र, तेल लाउनु पर्छ कि? साइलाहरू कहाँ आउँदैछ अरे? ए हो र, कहाँ बिसाउनु? पहिला त यहाँ कुदाइ भएको थियो ल, पहिला त यहाँ कुदाइ भएको थियो नि।
हजुर यहाँ पहिला पनि खानुभएको तपाईँले?
अँ खाइएन नि।
खाइएन?
अँ खै केमा फालिदियो,
केमा फालिनु नामै निस्केन आउन।
नामै निस्केन हौ, के भएर नाम स्याहार्ने हो खोज्दा होइन, निक्लिँदा निक्लिँदैन।
पहिला त कडा थियो नि। अब भोलि पनि ए आज पनि नामै हेर्नुपर्छ।
त्यही त नि,
नाम आएन भने कमै
ऊ होला नि अब घुसपेसको पालो आएको होला नि कि। लिखितसम्म लिन्छ कि?
योपालि त दिन्छ होला हौ, तर अलिक
लिखितदेखि चाहिँ यसो सोर्स फोर्स होला नि। सो बिप्लाटे चाहिँ यस्तै छ। हामी चाहिँ अब बिप्लाटेदेखि हिँड्ने तर्खरमा छौँ होइन। यहाँ माथि फेरि काम छ अरे साथीहरू, अब यस्तै यस्तै गर्दै लागिन्छ। यहाँ माथि यतापट्टि होइन, होइन त नि, बाइक त त्यहीँ रहेछ। सो हाम्रो चाहिँ यहाँ साथीहरूको काम रहेछ र काम गर्दैछ।
माथि जाउँ होइन?
माथिबाटै 10 बिरादेखि उता कि
अहिले माथिबाट चाप
यतागाडीदेखि?
होइन, म त एउटा पाल लानुपर्ने छ हौ। देउराले पाउँछु त, किन भारी बोक्नु यहाँबाट? रामदाम अझै माथि सस्तो, रामदामकोमा र ऊकोबाट माथि त पाउँछ नि बुढाकोमा। त्यही त
के गर्ने अनि तल पुगेर आउने? ल छिटो गरौँ न हौ।
यहीँ बस्ने दुई भाइ, हामी माछा लिएर आउनु।
अनि के गर्नु, छिटो गरौँ ल कि हिँड्दै गरौँ हामी? म चाहिँ अस्ति म चाहिँ हिँडेको त्यो उकालो त गाह्रो छ
यताको बन्द छ फेरि। पर उबाट आयौँ हामी नर्सरीबाट।
नर्सरीबाट होइन?
होइन बाटो अप्ठ्यारो छ, अस्ति म पनि हिँडेको।
लास्टै अप्ठ्यारो छ त्यो अलैँची जोनबाट। कता जानु?
कता जानु? उभैबाट अप्ठ्यारो छ अरे त।
नजाऊ, बाटो अप्ठ्यारो छ। जाउँ अब, पछाउनै पऱ्यो, गाह्रो छ। ल दाजु अब हामी चाहिँ हिँड्दै गर्छौँ।
लु हामी लाग्यो, अहिले आउँ।
ल हामी त यहाँबाट 4 बजी मात्रै हिँडेर होला। घाँस मेरो छैन, काट्दै होला।
मेरो पनि त्यस्तै हो नि। कहाँ हुन्छ हुन्छ त्यता त म त चिनिनँ पो त, केटाहरू रहेछ चिनिनँ पो। सानो जन्ती हिँड्दैन त यार। मान्यो भने यसै छिरौँ ल हौ, केटाहरूलाई उ गरौँ न। के भएर यो साह्रो चेप्क्यो कि कतिमा त यसले त बिजोग बनाउँछ त। यो र यसले टच हुँदो रहेछ क्या।
अलिक ब्रेक टाइम जाँदैन रहेछ।
अँ बाइकमा हाल्दा हुन्छ। कहाँ गयो? लाग्दिउँ क्या हो?
लाग्यो हो हामी।
कत्रो कत्रो भारी हो। अब भ्लग गरिसकेपछि अलिअलि बोल्नै पर्ने रहेछ क्या फेरि, बोलेन भने त कन्टेन्टै आउँदैन रहेछ अनि। हेलो, छिटो छिटै बनिसक्यो बाटो यार। 800 मिटर पो छ त पिच। 800 मिटर पिच हुँदा नि धेरै छिटो हुन्छ नि। यो जाली पनि जानै आँटेको रहेछ है, मुनि पो गइसकेको रहेछ, झुन्डिरहेछ। के गरेको? के गर्नु ल हौ? ए इलाम हौ। अलिअलि। ल ल ल, तर तिमीदेखि त डर लाग्नु थाल्यो नि यार। हो हो, भ्लगमा हेरेको छैनौ? हेर है, अनुहारमा भेटेको। झन्डै लडायो नि यार, अलिक माया गरेर हान यार। ल छुट्यौँ ल, केटाहरू आइपुग्दैन होला लगभग। फोन गर न एकल। ल एकल गरेर हेर न, 30-47 मिनटमा आइपुगेछ।
ड्राइभरले त उठाउँदैन।
ठिकै हो नि बाटो त।
ठिकै रहेछ, पैदल पो अलिक लामो लागेको रहेछ साधनमा त।
अँ पैदल चाहिँ, तर पैदल पनि देउराली घुमेर आउँदा त अनि कहाँ नि, जता हेऱ्यो त्यतै पैसा छ यार बाइकको।
बाइक भन्नु मात्रै हो, यसो कता कता हिँड्नु, गाडीहरू पर्खिरहनु पर्दैन र म।
अँ त्यही भनेर मात्रै नि, नत्र त अब आज पनि बेलुका मात्रै भने हो नि त।
टन्नै काम भ्याइहाल्यो नि होइन।
अँ अब त भ्याइयो।
लु छुट्यौँ त भोलि।
ल ल ल, फोन गर गरौँ न ल। गाउँ आइसकेको छु, एक घन्टा भइसकेको छ मेरो चाहिँ।
यस्तै छ है जिम्ला जाने दर्पण छाया। फाइनली आइसकेको छु घरमा। अब भिडियो चाहिँ कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है त। आज चाहिँ कति यो 100को आयो भनेपछि 800 रुपियाँमा गाडी सर्भिसिङ गरेर आइयो है त। अब 900 परेको, 1 लिटर लिएपछि त 800 भयो नि त। सो यस्तै छ भिडियो, तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला, के के मिलेन भनिदिनु होला कमेन्टमा। सो यस्तै छ, अब नेक्स्ट भिडियो पनि लिएर आउने नै छु। यति भन्दै हजुरहरूलाई नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.